यही त भन्छ होला, हैन?
मेरो एउटा सपना छ, तिमीलाई यो संसारको सबै खुसी मिलोस् अनि मलाई तिमी।
पल शाहको मायावी साँच्चै फ्लप, अब के होला उनको करियर? के पल शाहको क्रेज नेपाली फिल्म उद्योगमा घट्दै गएको हो? के मायावी फिल्म साँच्चै फ्लप भएको हो? अब के उनले पुनः कमब्याक गर्न सक्लान्? आजको भिडियोमा यही रोचक विषयमा चर्चा गर्नेछौँ।
आफ्नै गर्लफ्रेन्डको कन्यादानै गर्ने भयो नि मरले। यस्तो बाउको छोरो त्यस्तो कसरी भयो?
तिमीलाई अल्छी लागेको बेलामा पर्यो होला नि।
पल शाह, जसले एक समय नेपाली फिल्म उद्योगमा धुम मचाएका थिए, उनका फिल्महरू दर्शकले खुलेर मन पराउँथे। तर के अहिले उनको स्टारडम ओह्रालो लागेको हो? मायावीबाट दर्शकलाई ठूलो आशा थियो, तर बक्स अफिस रिपोर्ट अनुसार यो फिल्मले सोचे जस्तो व्यापार गर्न सकेन। कारण के हो? कतिपयले फिल्मको कमजोर कथावस्तु,
I love you.
What?
निर्देशनको कमजोरी र प्रचार प्रसारको अभावलाई यसको असफलताको मुख्य कारण मानेका छन्। कतिले भने पल शाहको कानुनी विवादपछि उनको लोकप्रियता घटेको तर्क गरेका छन्। मायावी महोत्सवमा भने राम्रै चलेको देखिन्छ, तर फिल्म हलमा दर्शकको उत्साह कम देखियो। के अब पल शाह महोत्सवका मात्र हिरो बन्ने त? तर के पल शाहको करियर अब समाप्त भएको हो? कतिपयले भन्छन् उनी अझै बलियो कमब्याक गर्न सक्छन्।
सबले यही भन्छन्, जिन्दगीमा सपना ठुलो हुनुपर्छ, मान्छे ठुलो बन्नुपर्छ, तर यो कसैले भन्दैन कि खुसी हुनुपर्छ।
राम्रो स्क्रिप्ट र टिमको साथ तपाईलाई के लाग्छ? के पल शाह पुनः सुपरस्टार बन्न सक्नेछन्? आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्तो रोचक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्
I love you too.
अब के होला?
अब त्यसको बाउले थाहा पाउँछ अनि गोली हान्छ।
र भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सनुहोस्। धन्यवाद। जय नेपाल, जय सिनेमा।